2057 सालमा धरान उत्सव मनाइसकिसकेपछि जुन दिन धरान उत्सव मनाइएको थियो पुस 20 गते, त्यसैलाई आधार मानेर प्रत्येक वर्ष धरान उपमहानगरपालिकाले धरान डे धरान उत्सव मनाउँदै आइरहेको छ। पत्रकार मित्रहरू, कोशी प्रदेशमा अवस्थित धरान नेपालको एक सुन्दर तथा विविध सांस्कृतिक विविधता भएको सहर हो। यो सुनसरी जिल्लामा पर्दछ। 57 सालमा बस्ती बस्न थालेको हो। त्यही आधारमा तत्कालीन धरान नगरपालिकाले 2057 सालमा शतवार्षिकी महोत्सव आयोजना गरेको थियो। पूर्वको आधुनिक एवं विकसित सहर धरान स्थापना भएको 124औं वर्ष पुगेको छ। हरेक वर्ष पुस 20 गते स्थापना दिवस मनाउँदै आएको धरान उपमहानगरपालिकाले यो वर्ष 5 दिने धरान डे धरान उत्सवको रूपमा मनाउने तयारी गरिएको सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। धरान उत्सवको उद्घाटन कार्यक्रमको प्रमुख अतिथिको रूपमा ल्याउने विषयमा यसको जिम्मेवारी हामीले धरान उपमहानगरपालिकाका मेयर साहबलाई जिम्मा लगाएका छौँ। उहाँले
हाम्रो इभेन्ट भइसकेपछि होइन, तपाईँको चाहिँ धरान एक्सपो हुने हो, सुनसरी के अरे उद्योग वाणिज्य सङ्घको। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो गर्ने बित्तिकै 2 दिनमै हाम्रो ऊ लगेर अर्को गरिहाल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि सेटअप चाहिँ हुन्छ, तर हाम्रो इभेन्ट फाल्टो फाल्टो हो, ब्यानरदेखि लिएर बजेट लिएर। हाम्रो धरान उत्सव भन्ने व्यापारिक हिसाब किताबले जाँदैन, तर एक्सपोको कुरा भनेको त्यो चाहिँ अब उद्योग वाणिज्य सङ्घको आफ्नो चाहिँ त्यो कुरा तर्बिजको कुराहरू पनि कति हुन्छन् भन्ने हामीले नै। अब धरानमा पहिला चाहिँ के थियो भने अब पहिला विविध कारणले होइन, अब झगडा भयो अरे, कहीँ कहाँ के भयो अरे भन्ने न्युले सबै कुरा बन्द गरेको थियो। अब धरान बन्द भएर बस्दैन, खोल्छौँ। यो हाम्रो कार्यपालिकाकै निर्णय छ होइन। यहाँ अध्यक्षज्यूहरू थुप्रै हुनुहुन्छ जिम्मेवार।
124औं धरान स्थापना दिवसको सम्बन्धमा प्रत्येक वर्ष मनाउँदै आइरहेको हामीले धरान दिवसलाई यसपालि पनि मनाउने सन्दर्भमा विभिन्न आन्तरिक छलफलहरू हामीले गरि नै सकेका छौँ र पनि फेरि आज यहाँहरू पत्रकारज्यूहरूलाई जानकारी गराउने हेतुले हिसाबको अनुरोधमा यहाँहरू उपस्थित हुनुभएको छ। यस कार्यक्रममा उपस्थित आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उद्योग वाणिज्य सङ्घबाट उपस्थित हुनुभएका पदाधिकारीज्यूहरू र कार्यपालिका सदस्य ज्यू लगायत यो कार्यक्रमको संयोजक पनि उहाँले नै गरिरहनु भएको छ। त्यसै गरी विभिन्न विधाका विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका पत्रकारज्यूहरू, मिडिया लगायतका अनलाइन लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। आज विशेष चाहिँ यही कार्यक्रममा हामीले कस्तो रहने, खाका कस्तो रहने र कति दिन मनाउने, भेन्यू कहाँ हुने र यसको आन्तरिक तयारी कसरी भइरहेको, को को संयोजन रहने र कसले यसको नेतृत्व कसरी वहन गर्ने सन्दर्भमा चाहिँ नगर प्रमुखज्यूले यहाँहरूलाई जानकारी दिने लगायत धरानवासीमा यो सूचना सम्प्रेषण हुने हेतुले यो कार्यक्रम बोलाइएको छ, पत्रकार सम्मेलन आयोजना गरिएको छ। र यसको कार्यक्रमको खाका सम्बन्धमा चाहिँ यस कार्यक्रमका समितिका प्रमुख अथवा कार्यपालिका सदस्य विकास भागीज्यूले कार्यक्रमको सरी सर, मैले दिनेश गजमेर सरले चाहिँ यो कार्यक्रमको खाका र संक्षिप्त विवरणको बारेमा जानकारी दिनुहुनेछ।
धन्यवाद छ सूचना अधिकारीज्यू। आजको यस पत्रकार सम्मेलनको 124औं धरान उत्सव धरान डे मूल आयोजक समितिका संयोजक मेयर खड्कराज दाजु र साथसाथै मूल आयोजक समितिको सदस्य तथा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यू, उद्योग वाणिज्य सङ्घबाट आउनुहुने उपाध्यक्ष गोपाल श्रेष्ठ दाई अनि महासचिव महेन्द्र प्रधान दाई, साथै सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। हामी सबैलाई सर्वविदितै छ, 2057 सालमा धरान उत्सव मनाइसकिसकेपछि जुन दिन धरान उत्सव मनाइएको थियो पुस 20 गते, त्यसैलाई आधार मानेर प्रत्येक वर्ष धरान उपमहानगरपालिकाले धरान डे धरान उत्सव मनाउँदै आइरहेको छ। यस वर्ष पनि यो धरान स्थापना भएको दिनलाई सम्झेर धरानवासीहरू खुसी होउन्, रमाउन्, मनोरञ्जन गरून् भन्ने हेतुले यस वर्ष पनि धरानको महानगरपालिकाले धरान उत्सव 2081 धरान डे सञ्चालन गर्न लागिरहेको छ। यही पुस 20 गतेदेखि पुस 24 गतेसम्म यो धरान डे सञ्चालन हुनेछ। अघिल्लो वर्षसम्म 3 दिन, यो आजभन्दा अघिल्ला वर्षहरूमा 3 दिन गरिने गरिएको थियो, तर अघिल्लो वर्ष 2 दिन थप गरेर 5 दिन लगाइयो। त्यो 5 दिनसम्म पनि धरानवासीहरूको उत्साह र उनीहरूले धरान डे मनाउँदै जुन रमाइलो गरिराख्नु भएको थियो, त्यसैलाई मध्यनजर गर्दै यो वर्ष पनि हामीले 5 दिन धरान डे, धरान उत्सव मनाउन लागिरहेका छौँ। म साथीहरूलाई यो प्रेस विज्ञप्ति वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म यो प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। 2081 पुस 5 गते। पत्रकार मित्रहरू, कोशी प्रदेशमा अवस्थित धरान नेपालको एक सुन्दर तथा विविध सांस्कृतिक विविधता भएको सहर हो। यो सुनसरी जिल्लामा पर्दछ। महाभारतकालीन इतिहास बोकेको र पछिल्लो समयमा किराँत राजधानीको रूपमा रहेको विजयपुर धरान नगरको शिर हो। विजयपुरको इतिहास खोतल्दा सतीदेवीको दन्त पतन भएको किंवदन्ती र दन्तकाली मन्दिरको अवस्थिति एवं 500 वर्ष पहिले बंगालका राजाले जीर्णोद्धार गरेको पिनेश्वर मन्दिरको अभिलेखहरूबाट यो स्थान पुरातात्विक, पौराणिक एवं ऐतिहासिक तथा पर्यटकीय महत्व बोकेको छ। हालको आधुनिक धरान सहर रहेको स्थानमा सुरुमा घना जंगल रहेको र सो जंगल खडानीका क्रममा काठ चिर्ने आरावालाहरूले तयार गर्ने गरेको धरान धराबाट नै आजको धरान सहरको नामकरण भएको भन्ने भनाइ छ। आधुनिक धरान सहरको जग विक्रम सम्वत 1957 सालमा बस्ती बस्न थालेको हो। त्यही आधारमा तत्कालीन धरान नगरपालिकाले 2057 सालमा शतवार्षिकी महोत्सव आयोजना गरेको थियो। त्यसपछि धरानमा पुस 20 गतेलाई धरान स्थापना भएको मानकको रूपमा लिएर धरान डे मनाउँदै आएको छ। पूर्वको आधुनिक एवं विकसित सहर धरान स्थापना भएको 124औं वर्ष पुगेको छ। हरेक वर्ष पुस 20 गते स्थापना दिवस मनाउँदै आएको धरान उपमहानगरपालिकाले यो वर्ष 5 दिने धरान डे धरान उत्सवको रूपमा मनाउने तयारी गरिएको सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। धरान उपमहानगरपालिकाले यही पुस 20 गतेदेखि 24 गतेसम्म धरान डेलाई उत्सवको रूपमा मनाउने तयारी गरिएको हो। धरान डे आयोजना गर्न मेयर हर्कराज राई संयोजक र उपमेयर आइन्द्र विक्रम बेगा सहसंयोजक रहेको मूल समारोह समिति गठन गरिएको छ भने विभिन्न उपसमितिहरू पनि गठन गरिएको छ। धरान डे पुस 20 गतेदेखि धरान रंगशालाको तल्लोपट्टिको खाली मैदानमा आयोजना हुनेछ। धरान डेको अवसरमा 5 दिनसम्म विभिन्न सांस्कृतिक, खेलकुद, मनोरञ्जनात्मक तथा साहित्यिक, सांगीतिक कार्यक्रमहरू आयोजना गरिनेछ। धरान डे उत्सव स्थलमा शैक्षिक, कला, साहित्य, खाद्य प्रदर्शनी तथा बिक्री स्टलहरू पनि राखिनेछ। धरान राखिनेछ। र म यो कार्यक्रमको तालिका यहाँहरूलाई सरस्वती वाचन गर्न चाहन्छु। आज पुस 5 गते 11 बजे भनेका थियौँ, 12 बजे पत्रकार सम्मेलनको कार्यक्रम राखेका थियौँ। अहिले हामी सो सम्पन्न गरिरहेका छौँ। पुस 20 गते 11 बजेदेखि 5 बजेसम्म धरान उत्सव उद्घाटन कार्यक्रम रहनेछ। त्यसै दिन सम्मान कार्यक्रमहरू पनि रहनेछ र धरान उत्सवको उद्घाटन कार्यक्रमको प्रमुख अतिथिको रूपमा ल्याउने विषयमा यसको जिम्मेवारी हामीले धरान उपमहानगरपालिकाका मेयर साहबलाई जिम्मा लगाएका छौँ। उहाँले प्रमुख अतिथि पछि टुङ्गो लगाइसकेपछि फेरि हामी दोस्रो पत्रकार सम्मेलनमा यहाँहरू समक्ष जानकारी गराउनेछौँ। साँझ 5 बजेदेखि 10 बजेसम्म सांस्कृतिक कार्यक्रमहरू हामी गर्नेछौँ। पुस 21 गते बिहान 8 बजेदेखि साइक्लिङ, दिउँसो 11 बजेदेखि 12:30 सम्म Eastern Singing Superstar Season 1, साँझ त्यसपछि दिउँसो 12:30 बजेदेखि 4 बजेसम्म साहित्यिक कार्यक्रम, साँझ 5 बजेदेखि 10 बजेसम्म सांगीतिक तथा सांस्कृतिक कार्यक्रम रहनेछ। पुस 22 गते दिउँसो 11 देखि 12:30 बजेसम्म पुनः Eastern Singing Superstar Season 1 हुनेछ। त्यो जो अलंकार म्युजिक एकाडेमीले चाहिँ सञ्चालन गरिरहेको छ। दिउँसो 12:30 बजेदेखि 6 बजेसम्म लोकगीत जुहारी प्रतियोगिता आयोजना गर्नेछौँ। पुनः साँझ 6 बजेदेखि 10 बजेसम्म सांगीतिक तथा सांस्कृतिक कार्यक्रम हुनेछ। पुस 23 गते दिउँसो 11 बजेदेखि 12:30 बजेसम्म पुनः अलंकार म्युजिक एकाडेमीकै इस्टर्न सिङ्गिङ सुपरस्टार सिजन 1 कै प्रतियोगितात्मक प्रतिस्पर्धा त्यहाँ हुनेछ। दिउँसो 12:30 बजेदेखि 6 बजेसम्म रस्सी तान, छेलो हान्ने प्रतियोगिता हुनेछ। पुनः साँझ 6 बजेदेखि 10 बजेसम्म सांगीतिक तथा सांस्कृतिक कार्यक्रमहरू नै रहनेछ। पुस 24 गते बिहान 8 बजेदेखि 10 बजेसम्म श्रमदाता र्याली, बिहान 10 बजेदेखि 3 बजेसम्म सांस्कृतिक झाँकी प्रस्तुत, दिउँसो 3 बजेदेखि प्रशंसा पत्र वितरण तथा धन्यवाद ज्ञापन पत्र रहनेछ भने पुनः साँझ 5 बजेदेखि 10 बजेसम्म अन्तिम दिनको सांगीतिक तथा सांस्कृतिक कार्यक्रम रहने यहाँहरूमा जानकारी गराउन चाहन्छु। साथै यी जानकारीहरूदेखि अलावा यो कार्यक्रमको विषयमा थप यहाँहरूमा जिज्ञासा भए यो फ्लोरलाई सुरुवात गर्नुभन्दा खोल्नुभन्दा अगाडि म हाम्रा वडाध्यक्षज्यूहरूको उपस्थित रहेको छ, म उहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। वडा नम्बर 18 का वडाध्यक्ष प्रवीण राईज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 10 का वडाध्यक्ष विवेक राईज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष विद्या शाक्यज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु र तपाईँहरूको जिज्ञासाको लागि यो फ्लोर खुल्ला भएको जानकारी गराउन चाहन्छु र तपाईँहरूबाट आएका जिज्ञासाहरूलाई चाहिँ समाधान गरिदिन हुनको लागि म यस 124औं धरान उत्सव 2081 धरान डेका मूल आयोजक समितिका संयोजक धरान उपमहानगरपालिकाका मेयर अर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
केही जिज्ञासाहरू छ?
यो स्टलको मूल्यहरू चाहिँ कति हुनेछ भन्नु?
यो
एकैचोटि गर्ने कि पालै पालो?
मूल्य निर्धारण अहिले हामीले गरेका छैनौँ। त्यसको लागि पनि एउटा उपसमिति बनाएको छ, त्यसले चाहिँ नै तपाईँको त्यो हुनेछ। तर त्यसमा त्यो होइन अप्रत्याशित धेरै हुने छैन, रिजनेबल होइन, त्यो त्यस्तै किसिमको फर्मेटमा नै हामी जान्छौँ। अहिले चाहिँ हामीले उपसमितिहरू होइन गठन गरेका छौँ र जिम्मेवारी बाँडफाँड गरेका छौँ र पुस 20 देखि 24 सम्म चाहिँ धरान उत्सव मनाइनेछ भन्ने जानकारी सार्वजनिक गर्नका लागि चाहिँ यो प्रेस मिट बोलाइएको हो।
यो उद्योग वाणिज्य सङ्घको इस टुरिज्ममा पनि सँगै गर्ने भन्ने हामीले यसो त्यहाँदेखि सुनेको थियौँ, त्यो हो कि होइन, के हो, कति दिन पछाडि यो हुने हो अथवा सँगै हुने?
यस्तो छ, हामी पहिला के अरे धरान उत्सव मनाउँछौँ, त्यस पछाडि उहाँहरूको कार्यक्रम हामीले फलो गर्छौँ।
यो दुईटा सँगै भन्न मिल्ने हो कि होइन, कि अलग अलगै हो?
यस्तो छ, अब त्यसलाई चाहिँ नि अब सँगै भन्न यो अर्थमा मिलेन कि हामी फाल्टै फाल्टै ब्यानरमा हाम्रो फाल्टै फाल्टै के अरे उसबाट छ, यो अर्थमा फेरि सँगै भन्न पनि मिल्यो कि हाम्रो हुने बित्तिकै फलोड बाई धरान एक्सपो सुनसरी उद्योग वाणिज्य सङ्घको कार्यक्रम।
यो उद्योग वाणिज्य सङ्घसँग उपमहानगरपालिकाको सहकार्य भनेर बुझ्नु पऱ्यो हामीले।
सहकार्य काइन्ड अफ टेक्निकल सहकार्य छ।
स्टल कति पुरा आयो, मैले के गरेको?
त्यही त स्टलको लागि उपसमिति गठन गरेका छौँ हामीले। त्यो उपसमितिले अब चाँडै तपाईँको गर्छ, तर त्यस्तो अप्रत्याशित धेरै हुने भन्ने खालको छैन। हाम्रो भनेको चाहिँ उद्देश्य भनेको के हो भन्दाखेरि पैसा कमाउने भन्दा पनि सरकारको कार्यक्रमहरू भनेको चाहिँ होइन एउटा प्रथालाई निरन्तरता दिने, परम्परालाई निरन्तरता दिने र नागरिकलाई अब मेन्टल हेल्थको लागि मनोरञ्जन पनि चाहिन्छ होइन। बाटो मात्रै बनाइदिएर, हस्पिटल मात्रै खोलिदिएर, विद्यालय मात्रै बनाएर हुँदैन, एउटा मनोरञ्जन पनि चाहिने भएको कारणले तपाईँको चाहिँ एउटा सामाजिक र मानसिक स्वास्थ्यको लागि मनोरञ्जन अपरिहार्य हुँदा भएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा सेवा प्रदायक हाम्रो कार्यक्रम रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसमा त्यो इन्कम गर्ने किसिमले हामी गर्दैनौँ, हाम्रो परम्परालाई कन्टिन्यू गर्ने गरी त्यो किसिमको चाहिँ नै मूल्य निर्धारणहरू हुनेछ।
स्टल चाहिँ कतिवटा हुनेछ मेयर साहब?
हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि लगभग 35वटा भन्ने बाहिर छ होइन। र एउटा धरान एक्सपोले डोम बनाउँछ, डोमभित्र 70वटा हो, 80वटा, 80 35लाई कति भयो, 125वटा।
भनेपछि जोइन्टली हुने रहेछ होइन मेयर साहब?
जोइन्टली भन्नाले अब हाम्रो इभेन्ट भइसकेपछि होइन तपाईँको चाहिँ धरान एक्सपो हुने हो सुनसरी के अरे उद्योग वाणिज्य सङ्घको। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो गर्ने बित्तिकै 2 दिनमै हाम्रो ऊ लगेर अर्को गरिहाल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि सेटअप चाहिँ हुन्छ, तर हाम्रो इभेन्ट फाल्टो फाल्टै हो, ब्यानरदेखि लिएर बजेटिङ एभ्रिथिङ फाल्टो।
भनेपछि स्टल चाहिँ अलरेडी हुन्छ भन्नाले अरूहरूले राख्नु चाहिँ राख्नुहुन्छ होइन?
हो, हाम्रो पिरियडमा हामी गर्छौँ, त्यस पछाडि वाणिज्य सङ्घले गर्नुहुन्छ।
ए ए ए ए
वाणिज्य सङ्घले गरिसकेपछि चाहिँ हामीले कर कति लिनुपर्ने हो त्यो नियम मुताबिक हामीले कर बनाउँछौँ।
ए।
त्यो चाहिँ एउटा
स्टलहरूलाई कसरी विभाजन गर्नुभएको छ? प्रदर्शनीको लागि, खानपिनको, होटल व्यवस्थाको लागि के के छ?
त्यो अब त्यसमा तपाईँको लोकल फुड आइटमका कुराहरू भए होइन, अब चाहिँ लोकल प्रोडक्टहरू तपाईँको चाहिँ को लागि पनि हामी दिन्छौँ। अब जस्तै सानसानो तपाईँको माइक्रो आर्टिस्टहरूले विभिन्न खालका कुराहरू बनाइराख्नु भएको छ होइन, नारीमा लाउने बेङ्गल्सदेखि लिएर इयर रिङ्सदेखि लिएर यो खालको चाहिँ एउटा हामीले सानो 18मा पनि एउटा गरेका थियौँ होइन, त्यो खालकोहरूलाई पनि दिइन्छ। अनि त्यसमा अवश्य के अरे मान्छे मनोरञ्जन गर्न आइसकेपछि होइन यसो खानपिन पनि गरौँ भन्ने पनि हुन्छ होइन।
त्यो चिजहरू हो। अब मदिरालाई चाहिँ खासै त्यति धेरै हामी प्रमोट गर्दैनौँ होइन। तपाईँको चाहिँ नि तर डोमभित्र चाहिँ विभिन्न खालका छैन अब त्यो उद्योग वाणिज्य सङ्घको डोमभित्र चाहिँ त्यहाँभित्र चाहिँ होटेल सोटेल चाहिँ नगरेर बाहिर त्यो हुन्छ होइन, रेस्टुरेन्टहरू भने त्यहाँभित्र चाहिँ तपाईँको अब लत्ता कपडा, food item, I mean like होइन, प्याकेजिङ फुड हुन्छ नि, ती खालका कुराहरू, इलेक्ट्रोनिक्सका कुराहरू भए ती खालका चाहिँ पसलहरू थापिन्छ।
त्यो मनोरञ्जनको केही सामग्रीहरू जस्तै रोटेपिङहरू त्यस्तोहरू केही,
हो, त्यो पनि रहन्छ अवश्य पनि होइन, त्यो पनि रहन्छ। अब खेल्न चाहने मान्छेले मनोरञ्जन गरौँ भन्ने पनि हो। धरान उत्सव भन्ने बित्तिकै रमाइलोसँग होइन एउटा चाहिँ नि एन्टरटेन गरौँ भन्ने नै त्यहाँ रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्योहरू पनि हुन्छ। बाल उद्यानहरू सामान्य, जुवा हुँदैन हाम्रो होइन, जुवा चाहिँ हुँदैन, त्यो बाहेकका अरू सबै कुराहरू
जस्तो सर पहिले यहाँ पब्लिकमा हुँदैन थियो, यो चोटि माथि हुन लागेको छ।
हो।
यता आफैले गर्दाखेरि त्यहाँ जति लगानीहरू हुन्थ्यो त्यो चाहिँ नगरले आफैले लगानी गर्थ्यो र सकेसम्म 5 दिन शुल्क पनि लिएको थिएन।
ज्यू, थिएन।
अब उद्योग वाणिज्य सङ्घले चाहिँ मलाई लाग्छ अब योभन्दा अगाडिको टुरिज्म माडल हेर्दाखेरि बेलुका जो आउँछन् शुल्क दिने गरेको छ होइन, त्यसमा चाहिँ अब कस्तो निर्णय भएको छ, कस्तो अन्डरस्ट्यान्डिङ भएको छ?
हो, हाम्रो उत्सवको पिरियडमा के अरे 24 पुस 24सम्म लाग्दैन। त्यस पछाडि चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घले अब कलाकारहरू विभिन्न ल्याउने, त्यस पछाडिको चाहिँ नि होइन त्यो कलाकारलाई दिनुपर्ने होला, के के होला, उहाँहरूको आफ्नो नियमअनुसार गर्नुहुन्छ। तर त्यसमा पनि त्यत्रो धेरै चर्को होइन तपाईँको चाहिँ नि गेट फीहरू लिन चाहिँ नि हामी रेस्ट्रिक्सन्स लाउँछौँ, त्यो सहमतिमा आउँछ।
यो 4 दिनसम्म पहिले जुन एकदम न्यूनतम शुल्कमा दिन्थ्यो नि ती स्टलहरू, त्यही हुन्छ कि फेरि उद्योग वाणिज्य सङ्घको चाहिँ अब लगानी भने डोमहरूमा
हो, त्यसैलाई निरन्तर त्यस होइन होइन हाम्रो भनेको त्यसैलाई निरन्तरता दिन्छौँ हामी होइन। हामीले त्यो व्यापारिक हाम्रो धरान उत्सव भन्ने व्यापारिक हिसाब किताबले जाँदैन होइन।
पहिले
तर एक्सपोको कुरा भनेको त्यो चाहिँ अब उद्योग वाणिज्य सङ्घको आफ्नो चाहिँ नि उसको कुरा तजबिजका कुराहरू पनि कति हुन्छन् भने, तर त्यसलाई पनि अब सहमति र सहकार्यमा हामी जान्छौँ होइन। त्यसमा चाहिँ अप्ठ्यारो छैन।
जस्तै पोहोर सालको धरान डेमा कति के आमदानी खर्च कति पऱ्यो?
त्यो चाहिँ मैले एक्ज्याक्टली कन्ठ पारेको छैन अहिले होइन। त्यो चाहिँ हामीले एकचोटि राजस्वलाई सोध्नुपर्छ होइन, राजस्वलाई एकचोटि सोध्नुपर्छ। त्यो चाहिँ एक्ज्याक्टली अब कति इन्कम भयो होइन, एक्सपेन्डिचर कति भयो भन्ने चाहिँ लेखाबाट हामीले पोहोरको चाहिँ
अनि मेयर साहब, अनि धरान डेकै अवसरमा होइन कार्यपालिका अन्य पालिकाहरूसँग होइन अन्तर्क्रिया कार्यक्रमहरू हुन्छ कि हुँदैन होला मेयर साहब, इन्टरेक्सन प्रोग्रामहरू?
हाम्रो भातृ, त्यही त भातृ I mean like हामीले एउटा जुन गरेका छौँ भगिनी सम्बन्ध राखेको के अरे पालिकाहरूलाई हामी निमन्त्रणा गर्ने नै छौँ। र यो विषयमा अब छिमेकी पालिकाहरूसँग चाहिँ नै हामीले सहकार्य गर्न सक्छौँ। अन्तर्क्रिया त्यो ओपन अलरेडी के अरे अलवेज हुन्छ नै।
स्टलहरू चाहिँ यो चोटि के खर्च नगरपालिकाको हुन्छ कि हुँदैन? किनभने लगत्तै उद्योग वाणिज्य सङ्घले
खर्च नगरपालिकाको हुन्छ, किनभने हाम्रो आफ्नो भएको खर्च नगरपालिकाकै हुन्छ त्यो हो। र त्यसमा चाहिँ अब त्यो एज अ होल सुनसरी उद्योग वाणिज्य सङ्घसँग चाहिँ नि अब टेक्निकल भनौँ न, टेक्निकल्ली हामी त्यो भइसकेपछि दामासाईमा गर्ने भन्ने कुराहरू छ। त्यो नम्बर अफ डेज अनुसार हाम्रो
जस्तै उद्योग वाणिज्य सङ्घसँग सहकार्य पनि काइन्ड अफ भन्नुभयो, यो किन आवश्यक पर्यो, भन्ने किन आवश्यक पर्यो भन्ने चाहिँ
हो सहकार्य उद्योग वाणिज्य यस्तो छ हजुर, यस्तो छ। अब के अरे धरान उपमहानगरपालिका होइन सबैसँग जोडिएर अगाडि बढिरहेको एउटा अभिभावक संस्था होइन, एउटा सरकारी आधिकारिक होइन हरेक कुरा चाहिँ नि को चाहिँ एउटा अगुवाई गर्ने सरकारको आधिकारिक संस्था हो। त्यसो भएको कारणले उद्योग वाणिज्य सङ्घसँग छुट्टिएर सधैँ हिँड्नुपर्छ भन्ने छैन होइन। पहिला चाहिँ एक्सपो फाल्टै तरिकाले उहाँहरूले गर्नुहुन्थ्यो, हामी फाल्टै तरिकाले गर्थ्यौँ। त्यसलाई यसपालि चाहिँ एउटा न्यू ट्राई गरौँ नि त, के हुँदो रहेछ, पब्लिकको रेस्पोन्स पनि के हुन्छ भन्ने पनि हो। र उद्योग वाणिज्य सङ्घले नगरपालिकाको तपाईँको चाहिँ नि एउटा सहकार्य र नगरपालिकाले उद्योग वाणिज्य सङ्घको सहकार्य। अब उद्योग वाणिज्य सङ्घ भन्ने बित्तिकै व्यापारीहरूको प्रतिनिधित्व गर्ने एउटा छाता सङ्गठन हो होइन, जुन चाहिँ अब उद्योगी व्यापारीहरूसँग ट्याक्सको कुरा, ट्याक्सबाट बजेटको कुरा, यसले गर्दाखेरि एउटा प्रत्यक्ष परोक्ष रूपमा चाहिँ नगरपालिका र उद्योग वाणिज्य सङ्घ सधैँभरि जोडिएर रहेको हुन्छ होइन।
त्यसलाई कसैले पनि एक खालको छुटाउन सक्दैन। हाम्रो इभन राजस्व परामर्श समितिमा उद्योग वाणिज्य सङ्घको प्रतिनिधि अनिवार्य रूपमा होइन हामीले चाहिँ नि सदस्यको रूपमा राखेका हुन्छौँ। अहिले बिहान भर्खर यो सम्मेलन हुनुभन्दा अगाडि मात्रै पनि हाम्रो एउटा चाहिँ बैठक थियो राजस्व परामर्श समितिको होइन, त्यसमा उहाँहरूको पनि सहभागिता उपस्थिति रहन्छ। त्यो एउटा परम्पराको हिसाबले पनि प्लस त्यो अब स्टेक होल्डरको रूपमा पनि उहाँहरू भएको कारणले र यो चाहिँ तपाईँको नगरको अब उत्सव मनाउने कुरा एउटा भयो, साथै नगरको चाहिँ आर्थिक चलायमान गर्ने त व्यापार व्यवसायहरूबाट नै चलायमान हुने हो होइन, त्यतिकै तपाईँको चाहिँ मनले मात्रै कुराले मात्रै त हुँदैन। त्यसले गर्दाखेरि आर्थिक रूपमा जुन एउटा चलायमान गरेर धरानलाई समृद्धितर्फ लाने कुरामा उद्योग वाणिज्य सङ्घको भूमिका रहन्छ नै। र यो एक्सपो चाहिँ त्यस्तै एउटा चाहिँ आर्थिक चलायमान होस् भन्ने एउटा चाहिँ उद्देश्य। धरान बाहिरको मान्छेहरू पनि यहाँ आउन्, एक्सपो रहेछ के रहेछ कता हो होइन भन्ने, साथै चाहिँ सहुलियत र अलिक थोरै होइन मूल्यमा सधैँ 10 रुपियाँ तिर्दै थियो भने 8 रुपियाँमा चाहिँ त्यहाँनिर केही सपिङ गर्न पनि पायो भने पब्लिकलाई पनि केही राहत हुन्थ्यो भन्ने कुराहरू भएको कारणले हामीले चाहिँ यसपालि इन्टिग्रेटेड तरिकाले अभ्यास गर्दैछौँ।
खर्च घटाउने पनि एउटा योजना पनि हो।
खर्च घटाउने भन्ने त त्यस्तो मैले अघि भने नि, उत्सव मनाउँदा त्यत्रो धेरै खर्च हुने पनि होइन, उत्सव मनाइसकेपछि त्यत्रो धेरै इन्कम हुने पनि होइन। हामी इन्कम र एक्सपेन्डिचरमा के अरे सरकार राख्ने निकाय सरकार होइन। सरकार भनेको चाहिँ शान्ति सुरक्षा र सेवा सुविधा दिने, पब्लिकलाई, पब्लिकबाट नै राजस्व उठाएर उसलाई शान्ति सुरक्षा र सेवा सुविधा दिने एउटा संयन्त्र हो नि त, त्यसलाई सरकार भन्छ। त्यसले गर्दाखेरि हामीले इन्कम र एक्सपेन्डिचरको बारेमा खास त्यस्तो सोच्दैनौँ।
उद्योग वाणिज्य सङ्घले पनि अब थप पत्रकार सम्मेलन गर्ने कि यसैबाट चाहिँ घोषणा हो यो?
यो 5 दिनपछि चाहिँ के सुनसरी उद्योग वाणिज्य सङ्घले धरान एक्सपोको नाममा 2081 धरान एक्सपो नाममा सो कार्यक्रम गरिनेछ र यसको यो 5 दिनपछि गरिने भएको हुनाले यसको छुट्टै पत्रकार सम्मेलन पनि गर्ने जानकारी दिन्छ।
मेयर साहब, एउटा सानो जिज्ञासा नि, यो सन्दर्भ त अलिक फरक हो होइन। हिजो यो यस्तै प्रकृतिको कार्यक्रम धरान 15मा पनि ठुलो हुन लाग्यो रहेछ। हिजो पत्रकार सम्मेलन भयो, बेलुका
हजुर,
11 दिनको,
फेरि कार्यपालिका सदस्य वडा सदस्यले नै यो चाहिँ हाम्रो वडामा पनि अब हामीलाई थाहा छैन अब को जनप्रतिनिधिले के गर्यो भनेर उहाँले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। यो नगरपालिका अथवा यहाँ तपाईँहरूलाई त्यो जानकारी छ कि छैन? निकै ठुलो कार्यक्रम हुन लागेको छ, साङ्गीतिक जात्रा, धरान साङ्गीतिक जात्रा हजुर,
हो, यो यहाँ हामीले नै अनुमति दिए हो,
11 दिनको हुँदैछ।
हामीले नै अनुमति दियो, होइन, हामीले नै अनुमति दियो।
यहीँबाट निर्णय भएको छ।
अब धरानमा पहिला चाहिँ के थियो भने अब पहिला विविध कारणले होइन अब झगडा भयो अरे, कहीँ कहाँ के भयो अरे भन्ने न्युले सबै कुरा बन्द गरेको थियो। अब धरान बन्द भएर बस्दैन, खोल्छौँ। यो हाम्रो कार्यपालिकाकै निर्णय छ होइन, यहाँ अध्यक्षज्यूहरू थुप्रै हुनुहुन्छ, जिम्मेवार अध्यक्षज्यूहरू, हामीले निर्णय गरेका छौँ। अब नियमअनुसार चलाउनु पर्यो, नियमअनुसार राजस्व बुझाउनु पर्यो, नियमअनुसार चाहिने व्यवस्थापन गर्नु पर्यो होइन, सेक्युरिटीका कुराहरूदेखि लिएर त्यो सबै कुरा सचेत राखेर चलाउने हो। धरानमा चाहिँ अब तपाईँको आर्थिक गतिविधिलाई रोकेर राख्ने, थुनेर राख्ने भन्ने खालको चाहिँ जुन एउटा एक समयमा थियो त्यो चाहिँ अब रहँदैन। त्यसले गर्दाखेरि त्यो सबैलाई थाहा भएकै कुरा हो। अब त्यो प्रत्येक मान्छेले चाहिँ थाहा नहुन सक्छ, त्यो फाल्टै ठाउँमा छ।
दसैँ तिहारको त्यो एउटा सांस्कृतिक कार्यक्रम राख्ने भनेर कार्यपालिकामा त्यो चाहिँ निर्णय हुन सकेको थिएन
अब जसले पनि राख्न पाउँछ, जसले पनि राख्न पाउँछ।
होइन। त्यो प्रस्ताव चाहिँ कार्यपालिका विवाद भयो होइन। अब कतिपय अब कार्यपालिका तर्फबाट।
त्यो चाहिँ होइन हामीले गर्ने हो कि भन्ने कुरामा हो। अब कोही कसैले नियम पुऱ्याएर गर्छन् भने त्यसलाई रोक्नुपर्छ भन्ने छैन। खुल्ला बजार प्रतिस्पर्धाको बजार हो होइन, विश्व बजार त्यस्तो छ नि। अनि त्यसलाई हामीले चाहिँ नि रिस्ट्रिक्सन्स लाउनु त त्यो अगेन्स्ट the ल पनि हुन्छ होइन, अगेन्स्ट the human right पनि हुन्छ। अरू केही साथीहरू?
हुन्छ, अब सकौँ होला है।
धेरै धेरै धन्यवाद पत्रकार साथीहरूलाई र धेरै धन्यवाद पत्रकार साथीहरूको जिज्ञासालाई समाधान गरिदिनु भएकोमा मूल आयोजक समितिका संयोजक तथा धरान प्रमुख मेयर खड्गराज गुरुङज्यूलाई। यो प्रारम्भिक चरणको पत्रकार सम्मेलन हो। हामी हिजो मात्रै तय गरेर आज पत्रकार साथीहरूलाई हामी चाहिँ धरान डे, धरान उत्सव 2081 पुस 20 गतेदेखि मनाउँदैछौँ है भन्ने जानकारी यहाँहरू मार्फत धरानवासीहरूमा पनि जाओस् र धरानदेखि बाहिरका जिल्लावासीहरूमा पनि यो सन्देश जाओस् भन्ने तरिकाले प्रारम्भिक पत्रकार सम्मेलन गरिएको छ। यहाँ तपाईँहरूको धेरै जिज्ञासाहरूको समाधान गर्न नसकिएको अवस्था पनि रहन्छ। यसलाई फेरि हामी अर्को पटकको चाहिँ पत्रकार सम्मेलन गर्न पूर्ण तयारीका विषयमा फेरि यहाँहरूलाई जानकारी गराउने नै छौँ। यसैबीच हाम्रो यो पत्रकार सम्मेलनमा कार्यपालिका सदस्य तथा स्टल व्यवस्थापन का चाहिँ संयोजक हुनुहुन्छ विकास भारतीजीको उपस्थित रहेको छ। म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसो भन्दै यो पत्रकार सम्मेलन यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद साथीहरू सबैलाई।
मेयर साहबले त्यो अहिले स्ट्याटस एउटा त्यो सहकारीको विषय।
सहकारीको विषयमा मेरो कार्यकक्षामा गरौँ। यहाँ मैले केही इन्फर्मेसन दिएँ।